एक्स्ट्रा बुकहरू, अतिरिक्त बुकहरू, रेफरेन्स बुकहरू हामी खोजी गर्दै लाइब्रेरी धाउँथ्यौँ। तर अहिले त्यो छैन। अहिले त हात हातमा चाहिँ सामाजिक सञ्जालको विकास भएको छ, मोबाइल आएको छ। यसमा कतिपय कुरा त अहिले फेरि लाइब्रेरी धाउनुको सट्टा मोबाइलमै पाइन्छ। फेरि डिसिप्लिन, ज्ञानका विधाहरू हरेक कुराहरू मोबाइलमा चाहिँ समावेश भएको छ, पाइन्छ पनि। र पनि अहिले के छ भन्दाखेरि आफूलाई आवश्यक जुन छ, जुन विधामा अथवा जुन क्षेत्रमा लागेको छ त्यसतर्फ एउटा विषयगत प्राप्त गर्ने ढङ्गले ज्ञान प्राप्त गर्न भन्दा पनि सामूहिक सञ्जालमा कसले के के गरेको छ देशभरिको होइन, त्यस्ता कतिपय कुरा फाइदा पनि होला। कतिपय कुरा हामीले अनावश्यक जुन समाचारहरू अब त्यो भ्युजहरू हेरेर पनि हामीले समय खर्च गरिरहेको छ। हामी ठुलोमा त त्यस्तो भइरहेको छ भने साना बालबच्चाहरूले पठन पाठन जुन संस्कृति पटक्कै भएको छैन। अब अहिले हाम्रो अभिभावकहरू पनि आउनुहुन्छ विद्यालयमा, हरेक समस्या हामी बुझ्न खोज्छौँ र त्यसमा मुख्य समस्या के छ, केटाकेटीहरूको मोबाइल छुटाउन सकिएन सर भन्ने आउँछ। मैले कति चाहिँ अफिसमा ल्याएर विद्यार्थीहरू अभिभावकको अगाडि, ठिक छ आइसिटीको जमाना छ, मोबाइल हेर्दै नहेर्ने हामी भन्दैनौँ, त्यसलाई चाहिँ समय छुट्याएर एक दिनको 15-20 मिनट कति हुन्छ, आफ्नो चाहिँ अब पाठहरू हेर्नुपर्ने, प्रोजेक्टहरू गर्नुपर्ने, घरमा गर्ने काम क्रियाकलापहरू के छ, त्यसलाई चाहिँ समय छुट्याएर कति समय आफूले दिन सकिन्छ 15-20 मिनट, त्यसलाई चाहिँ आइसिटीको जमाना मोबाइल हेर्न चाहिँ सकिन्छ। तर घन्टौँ मोबाइल हेरेर चाहिँ आफूले विद्यालयमा पढेको के मतलबै छैन। अनि घरमा चाहिँ राति 12 बजीसम्म चाहिँ के गर्ने, मोबाइल हेर्ने, अनि बिहान 8-9 बजी उठेर स्कुल आउने ढिलो। हामी एकपटक चाहिँ त्यो बालकुमारी स्कुलबाटै हामी विद्यार्थीहरू इक्जामभन्दा अगाडि कतिको पढ्छन् भनेर चाहिँ हामी चाहिँ घर घरमा गयौँ, प्रोग्रामै निकाल्यौँ। केटाकेटीहरू पढ्ने बानीको विकास छैन त हामीले बुझिरहेका छौँ। हेर्दै जाँदाखेरि घर घरमा 8 बजी 9 बजी पुग्यौँ, केटाकेटी बेडमै भेटियो, ओछ्यानमै भेटियो। अनि बुवा मम्मीहरूले भन्छ किन बेडमा ओछ्यानमा भेटियो भन्दाखेरि त राति 12 बजेसम्म मोबाइल हेरेको कारणले गर्दाखेरि अहिले बिहानमा ऊ सुतिरहेको छ भन्ने भेट्यो। पढियो पढियो बुक पढियो तर व्यवहारमा आएन, जीविकोपार्जनसँग त्यसलाई चाहिँ जोड्न सकिएन भने पनि पढाइको औचित्य त्यो त रुचि चाहिँ जाग्दैन। अहिले भर्खर भन्नुभयो कि यो उमेर र रुचिअनुसार पठनको संस्कृति विकास गर्नुपर्छ, त्यो पनि हो। उमेर र रुचीले पठनलाई धेरै प्रभाव पार्छ। उमेर कतो रुचि के चाहिँ एकातिर बुक राखिदियो भने त्यो पढ्ने जाँगर आउँदैन। मलाई लाग्छ पठन संस्कृतिको विकास गर्नको लागि उमेर र रुचि अनि पेसागत दक्षता अनुसारको बुकहरू चाहिन्छ।